जोइन्ट फोरम पहाड़ तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसन president pastor Ramesh Gurung. म यहाँहरूलाई विशेष गरी यो जानकारी गराउन चाहन्छु। विगत 4 अक्टोबर रातिको भयावह बारिसको कारणले गर्दाखेरि मिरिक सेवक कमान गोदामझोडा यो क्षेत्र एकदमै ठुलो क्षतिग्रस्त भएको रहेछ र यसमा चाहिँ हाम्रो 7जना परिवार चाहिँ एकदमै बिग्रिस छ, घरको नाम निशानै छैन। त्यसमा चाहिँ हाम्रो इसाई फ्यामिलीहरू पनि 3जना परेको रहेछ। जम्मा 7 परिवार चाहिँ यहाँ माथि रिलिफ सेन्टरमा रहेछ। र हाम्रो पास्टर यहाँ जितेन्द्र राईले हामीसँग कन्ट्याक्ट गर्नुभयो, यस्तो यस्तो भइरहेको छ भनेर चाहिँ। त्यसले गर्दा हामी ठुलो कुरो त होइन, तर हामी प्रार्थनाको लागि, संवेदनाको लागि, उहाँको मनोबल बढाउनको लागि र काउन्सिलिङको लागि भनौँ है, हामी साथै एउटा परिवारलाई हामी त्यहाँ भेट्यौँ रिलिफ क्याम्पमा। अनि भेटेर हामी सानो रकम उहाँहरूको आउने दिनहरूमा कतिवटा कमी कमजोरीमा चाहिँ यसरी तपाईँहरूले सहयोग यो काममा प्रयोग गर्नुहोस् भनेर हामीले जोइन्ट फोरमको हिसाबले उहाँहरूलाई सहयोग गरिराखेका छौँ। अनि विशेष गरी रिलिफमा चाहिने कुरोहरू छ, प्रायः प्रायः एनजिओहरूले कति हेरिरहनु भएको रहेछ है। अनि क्षेत्रीय सरकारहरूले पनि धेरै उहाँहरूलाई याद गरिरहेको कुरा हामीले थाहा पायौँ। र हाम्रो पक्षबाट चाहिँ हामीले सरसामान नलगेर हामीले विशेष गरी क्यास नै हाम्रो त्यहाँको स्थानीय जुन चाहिँ कमिटी रहेछ, रिलिफ कमिटी त्यहाँ रिलिफ सेन्टरको प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर सबै हुनुहुँदो रहेछ। र प्रेसिडेन्ट सेक्रेटरी चाहिँ यही काम विषय लिएर अफिसियली काम लिएर बाहिर जानुभएको कारणले गर्दा त्यहाँको कोअर्डिनेटर बहिनी सुश्री एनिमित लेप्चा हुनुहुँदो रहेछ। उहाँसँग भलाकुसारी गरिकन उहाँको हातमा हामीले चाहिँ सानो संवेदना प्रकट स्वरूप हामीले सानो सहयोग चाहिँ हामी प्रदान गरिरहेका छौँ। र हाम्रो यो जो टिम छ, हामी joint forum Christian welfare organisation team, हामीसँग हाम्रो जोइन्ट फोरमको प्रवक्ता हुनुहुन्छ पास्टर लोकविजय सुब्बा, यहाँबाट हामी
हुन्छ, सम्पूर्णलाई जय मसीह र नमस्कार। र विशेष हामी धेरै दुःख प्रकट गर्दै हजुरहरूलाई यो छोटो कुरा भन्दछौँ र हामी जति पनि यहाँ जोइन्ट फोरमको टोलीहरू आएर यसलाई सर्वेक्षण गऱ्यौँ, धेरै दुःख लाग्यो र पीडित परिवारहरूसँग भेटघाट गऱ्यौँ र जोइन्ट फोरमको क्षमता मुताबिक जति पनि पास्टर्सहरूद्वारा सङ्ग्रह गरिएको आर्थिक कोष हामीले पीडित परिवारलाई दिएका छौँ र विशेष गरिकन हामी प्रार्थना गरिदिन्छौँ उहाँहरूको लागि, उनीहरूले यथाशीघ्र आफ्नो घरहरू प्राप्त गर्न सकेको होस् र स्थानीय प्रशासनले पनि सहयोग गरिरहेको कुराहरू सुन्न पाउँदाखेरि हामी जोइन्ट फोरमको पक्षबाट हाम्रो यहाँ स्थानीय जिटिए सरकारलाई पनि हामी धन्यवाद दिन्छौँ र उनीहरूले पनि गरेको पहल बडा सराहनीय भएको हामीले देखेका छौँ र चाँडोभन्दा चाँडो यो कुरो यथाशीघ्र उहाँले मिलाइदिनुहुन्छ भने पनि हामी जोइन्ट फोरमबाट आशा राखेको छौँ। र एउटा कुरो, यो प्राकृतिक प्रकोपबाट हामीले केही ज्ञान चाहिँ सिक्नुपर्छ है भन्ने कुरो पनि हामी जोइन्ट फोरमको पक्षबाट तपाईँहरूलाई जानकारी गराउँदछौँ। हुन्छ, धन्यवाद छ।
हामीले अलिकति यो राहतको सामग्रीको लागि सोचेका थियौँ, यो के अरे ब्ल्याङ्केट के के जाति अनि खानापिनाको लागि। अनि हाम्रो पास्टरहरूले भन्नुभयो रासन पानी त छ भनेर है, हुँदैन। यति बेला यो हो, जसलाई साह्रो पर्छ उसलाई केही अलिकति सघाउँ। हामी आएर जोइन्ट फोरममा आएर तपाईँलाई अलिकति सघाउँछ, अर्को एनजिओ अलिकति सघाओस्, एक थुकी सिकी हजार थुकी नदी भन्छ नि, हाम्रो गोर्खा नेपालीहरूको परिचय दिउँ भन्ने हाम्रो विचार हो है। र तपाईँहरू कुनै पनि धर्म जातिबाट केही फरक पर्दैन, सात परिवार तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको लागि एकदम हामी परमेश्वरमा प्रार्थना पनि गर्छौँ। र हामीले थोरै रकम ल्याएका छौँ। र अहिले हामीले सुन्दा चाहिँ हाम्रो यहाँ मिस
इनोमित।
इनोमित मिस रहेछ र म उहाँको हातमा अलिक हस्तान्तर गर्छु। ठिकै छ नि है
हजुर हजुर, एकदम हजुर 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 हजुर।
तपाईँहरू? ठिकै छ? उहाँ हो नि तपाईँको अहिले त कोअर्डिनेटर भन्ने जे उहाँ रहेछ है। त्यसले गर्दाखेरि धेर छैन, थोरै छ, तर पनि हाम्रो सम्पूर्ण जोइन्ट फोरम पहाड़ तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको पक्षबाट थोरै मात्र उहाँलाई दिएका है। आइदिनुहोस् न है। प्रेसिडेन्ट भए पनि सेक्रेटरी भए पनि उहाँ भइन्छ है तपाईँको लागि। हुन्छ, तपाईँको लागि हामी प्रार्थना गरिदिन्छौँ, तपाईँको घर छिट्टो बन्नुहोस् है।
पहिला जस्तो थियो त्योभन्दा राम्रो बन्नोस् आउने दिनहरूमा है। कुनै यस्तो अप्रिय घट्ने जग्गामा होइन है। जुन म्यानेजमेन्ट छ, सरकार छ, उनीहरूलाई चलाउने अझै माथि एउटा सरकार छ है। हामी तपाईँहरू भगवान् भन्नुहुन्छ, अल्लाह भन्छ, ईश्वर भन्छ, हामी प्रभु परमेश्वर भन्छौँ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सबै कुरो चलाउन सक्नुहुन्छ। र म्यानेजमेन्ट जसले यो अथोरिटी लिएर बसेको छ, उहाँको हृदयमा बोलिदियोस् कि यस्तो जग्गा दियोस् हाम्रो यो 7वटा 10वटा कति तपाईँ परिवारलाई चाहिँ यस्तो सुइटेबल जग्गा दियोस् जहाँबाट चाहिँ आउने दिनमा कुनै खतरा नभएको होस् है। हुन्छ, धन्यवाद तपाईँहरूलाई।
क्रिस्चियन वेलफेयर अर्गनाइजेसन जो चाहिँ दार्जिलिङ दार्जिलिङको सबैजना आइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद है। सोचिदिनु भयो है र मान्छेमा मानवता अझै छ भन्ने एउटा इक्जाम्पल लिएर तपाईँहरू हाम्रो माझ आइदिनु भयो है, र त्यसको लागि धेरै धेरै धन्यवाद है। र हाम्रो यहाँ जति पनि पीडित परिवारहरू छ है, उहाँहरूलाई प्रेयरमा राखिदिनुहोस् र उहाँहरूले छिटोभन्दा छिटो आफ्नो एउटा आफ्नै भन्ने घर पाओस् भन्ने प्रार्थना सबैजना राखिदिनुहोस्। Thank you.
हामी प्रार्थना गर्छौँ ल, छोटो हुन्छ तपाईँहरू सबैको लागि है। सारा सृष्टिको मालिक धन्यवाद दिन्छ तपाईँलाई यो मौका समय दिनुभयो। प्रभु तपाईँले भन्नुभएको छ भलाइ गर्नु नथाक्नु, एकले अर्कोको बोझ उठाउनु, सहायता गर्नु, दुखी गरिब असहाय परेकोहरूलाई मद्दत गर्नु, यो तपाईँले दिनुभएको शिक्षा हो। यसको प्रत्युत्तरमा।